नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। विद्यार्थी राजनीतिको ठूलो चर्चा चलिरहेको छ यतिखेर। विशेषतः सरकारी क्याम्पसमा पढ्ने तथा धेरै जस्तो सहरका भन्दा दूर दराजका विद्यार्थीहरूको चासो बढी देखिन्छ विद्यार्थी राजनीतिमा। ठूला उद्योगपति, व्यापारी र उच्च पदस्थ कर्मचारीका छोराछोरी यो देशमा होइन विदेशमै पढ्छन्। उद्योगी व्यापारीको त कुरै छोडौँ, देशका अधिकांश राजनीतिज्ञका छोराछोरी पनि विदेशका ठूला ठूला विश्वविद्यालयहरूमा पढ्दछन्। सीधा कुरा हो, सिधै कुरा गरौँ न। शेरबहादुर देउवाका छोरा बेलायतमा पढ्छन्, माधव नेपालका छोरा अस्ट्रेलियामा पढ्छन्, रामचन्द्र पौडेलका छोरा बेलायत, झलनाथ खनालका छोरा अमेरिका, प्रकाश मान सिंहका छोरा अस्ट्रेलिया, कृष्ण प्रसाद सिटौला, विमेन्द्र निधि, विजय कुमार गक्षेदार, कमल थापा, बाबुराम भट्टराई, उपेन्द्र यादव आदि नेता, धेरै नेताका छोराछोरीले यो देशमा होइन विदेशमा पढ्दैछन् वा पढेका हुन्। समग्रमा भन्नुपर्दा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा, मधेस केन्द्रित दल र अन्य दलका अधिकांश नेताका छोराछोरी विदेशमै अध्ययन गरेर उतै बसेका छन् भने केही नेपालमा विभिन्न व्यवसायमा संलग्न छन्। मौका पर्दा तिनै नेताका छोराछोरीले नै राजनीतिक लाभको अवसर पनि लिएका छन्। अनि यो विद्यार्थी राजनीतिमा गरिब एवं सर्वसाधारण जनताका छोराछोरी किन एक आपसमा लड्दै र भिड्दै छन्? एउटा कुरा सोध्न चाहन्छु, तपाईहरू लडेर यो देशको भलो हुने भए तपाईहरूको माउ पार्टीका शीर्ष नेताहरू आफ्ना छोराछोरीलाई यही पढाएर राजनीति गराउँदैनथे? तपाईहरूले नबुझ्नु भएको हो वा हामीले बढी बुझेका हौँ, त्यो छुट्याउने जिम्मा दर्शकहरूलाई दिँदै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। कार्यक्रम सीधा कुरा जनतासँगको आजको श्रृङ्खलामा पनि विभिन्न विषयहरूका साथमा हामी उपस्थित भइसकेका छौँ लाइभ न्युज 24 टेलिभिजनको स्टुडियोबाट। दर्शक महानुभावहरू, आज हामी कान्ति बाल अस्पतालको एउटा विषयमा छलफल गर्नेछौँ अनि गत कार्यक्रममा प्रस्तुत भएको सांसद गीता राणाले दिनुभएको अभिव्यक्तिलाई लिएर धेरै टीका टिप्पणी भएको छ। आज उहाँसँग फेरि कुराकानी गर्नेछौँ र त्यो अघिल्लो कुराकानीमा भएका कुराहरूलाई अलिकति चिरफार गर्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। अनि त्यसै गरी खानेपानी, विशेष गरेर काठमाडौँ उपत्यकाको एउटा स्थानको खानेपानीको मुहानमा भएको केही दृश्य हामीलाई प्राप्त भएको छ, त्यसबारेमा कुराकानी गर्नेछौँ र अन्य विविध विषयहरू छन् आजको कार्यक्रममा। समयले साथ दिएको खण्डमा बढीभन्दा बढी विषयमा कुराकानी गर्नेछौँ। आजको पहिलो विषय, सरकारी कामहरू गर्दा धेरै कमिसनको खेल हुन्छ, त्यो तपाईँ हामी सबैले थाहा पाएको विषय हो। के अस्पतालको आइसियुमा उपयोग हुने सामानमा पनि कमिसनको खेल हुन्छ होला? हो। यही पौष महिनाबाट 34 शैय्या थपिएको कान्ति अस्पतालका सामानहरू कमसल भएको गुनासो हामीलाई आएपछि हामीलाई यसप्रति शङ्का लागेको छ। अस्पतालका कर्मचारीहरूबाट यस्तो गुनासो आएपछि टिभी जर्नलिस्ट रिया भण्डारी र केशव निरौला आफू ठेक्केदारको रूपमा ठेकेदार हौ भन्दै अस्पताल पुगे। यो रिपोर्ट हेर्नुहोस्।
गएको पुस 23 गते स्वास्थ्य मन्त्री गगन थापाले कान्ति अस्पतालमा 34 बेडको आईसीयू उद्घाटन गरे। पहिलेको 18 र थप 34 गरी कान्ति अस्पतालमा 52 बेडको आईसीयू भयो। तर नयाँ आईसीयू उद्घाटन भएको 2 महिना पनि नपुग्दै आईसीयूका सामानहरू बिग्रन थालिसके। आईसीयूमा कार्यरत नर्सहरूले नै आईसीयूमा प्रयोग भएका सामानहरू अत्यन्त कमसल खालको भएको बताएका छन्।
कोही बिग्रेका छन्, कोही के छन्, कोही नयाँमा केही नमिलेका होलान्।
20 करोड रुपैयाँ लगानीमा निर्माण भएको आईसीयूको बेडको स्ट्यान्डले एउटा सल्यान पनि मुस्किलले धान्ने गरेको नर्सहरू आक्रोशित हुँदै बताउँछन्।
सबै त आइभी स्ट्यान्डहरू सबै त्यो सबै ढलेछन्, त्यो सबै पाङ्राहरू सबै निस्केछ, एउटा गतिलो सामान छैन। त्यो इन्फ्युजन पम्प, सिरिन्ज पम्प यसरी यहाँ एट्याच गर्दाखेरि वेटै नधान्ने, यति हल्का खालको रहेछ।
कान्ति बाल अस्पतालको सेवा विस्तार गर्न सरकारले 5 करोड र जापान सरकारले 15 करोड गरी 20 करोड सहयोगमा थप 34 शैय्याको सघन उपचार कक्षको निर्माण गरिएको थियो। तर अस्पतालको आईसीयूको सामान यति कमसल भएकोले अस्पतालको सामान खरिद गर्दा हिनामिना भएको प्रश्न छ।
दर्शक महानुभावहरू, हामी यस विषयमा कुराकानी गर्न चाहिरहेका छौँ अस्पतालसँग सम्बन्धित महानुभावहरूसँग। यहाँहरूलाई थाहा छ, कुनै पनि विषयमा आएका प्रश्नहरू सम्बन्धित निकायलाई लाइभ सोध्ने यो कार्यक्रमको प्रारूप रहँदै आएको छ। हामी यस कारणले यो कार्यक्रममा सम्बन्धित निकायलाई प्रश्न सोध्दैनौँ कि उहाँहरूसँग हामी कुनै आर्गुमेन्ट गरेर जित्ने हार्ने विषय हुन्छ। हामी यो विषयको जानकारी उहाँहरूलाई गराउन चाहन्छौँ र त्यो विषयको जानकारी हामीले हाम्रो व्यक्तिगत प्रयोजनका लागि होइन, आम दर्शक महानुभावहरूको जानकारीका लागि दिन्छौँ। र यतिखेर हामीसँग सम्बन्धित विषयमा कुराकानी गर्न कान्ति बाल अस्पतालका निर्देशकज्यूसँग सम्पर्क गर्दै थियौँ हामी। उहाँसँगको सम्पर्क स्थापित हुन सकेको छैन, तर सम्पर्क हुने बित्तिकै हामी निर्देशक अजित रायमाझीसँग कुराकानी गर्नेछौँ किन यस्तो भएको छ भनेर। तर यतिखेर भने उहाँसँग फोन नलागिरहँदा स्काइपमा हाम्रा दर्शक आउनुभएको छ, रेवतीजी आउनुभएको छ। रेवतीजी नमस्ते, स्वागत छ तपाईँलाई। हजुर रेवतीजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते रवि दाई, नमस्ते, स्वागत छ। नमस्ते रवि दाई।
हजुर यहाँलाई स्वागत छ कार्यक्रममा र आफ्नो सिधा कुरा राख्न सक्नुहुनेछ।
रवि दाई, म मलेसियाबाट हो, रेवती पौडेल है। मेरो भाइ करिब 3 वर्षदेखि मलेसियामा सम्पर्कविहीन भएको छ सर।
हजुर
अनि पहिला पनि मैले हजुरलाई एउटा कन्ट्याक्ट गरेको थिएँ, हजुरले फोटो सो गर्नु भन्नुभएको थियो।
हजुर हजुर
मैले त्यही भएर आज फोटोको तयारी साथ हजुरसँग कन्ट्याक्ट गरेको छु रवि सर।
हजुर, तपाईँको फोटो देखाउनु, ठ्याक्कै जसरी तपाईँको क्यामेरा छ त्यति नै अगाडि फोटो एकचोटि देखाइदिनुहोस् न। हजुर अझै त्यहाँ होल्ड गर्नु होला।
म सो गर्छु है रवि सर, भन्नु होला के आएको चाहिँ।
म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई त्यो स्क्रिन मात्र देखाइदिन अनुरोध गर्न चाहन्छु। मेरो पार्टलाई काटेर मलाई स्क्रिनमा नदेखाउनु होला, उहाँलाई मात्र देखाउनु होला। यतिकै राख्नुहोस्, भाइको नाम भन्नु होला।
भाइको नाम बेनुराज पौडेल हो सर।
आदरणीय दर्शक महानुभावहरू, हामीलाई थाहा छ तपाईँहरूको मद्दतले हामीले धेरै काम गरेका छौँ। यो अहिले भएको तस्बिरलाई एकपटक फेरि देखाउँछौँ, स्क्रिनसट लिनुहोला। तपाईँले मोबाइलमा टेलिभिजन हेरिरहनु भएको छ अथवा यो कार्यक्रम हेर्नुहुँदा तपाईँहरूले कृपया यसको स्क्रिनसट, उहाँको तस्बिरको स्क्रिनसट लिनुहोला र उहाँलाई खोज्न मद्दत गर्नुहोला। हामी पनि कोसिस गरिरहनेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताका लागि। हामी आशा गर्दछौँ तपाईँका भाइ भेटिनुहुनेछ र तपाईँको परिवारमा उल्लासको वातावरण छाउनेछ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आजको अर्को विषयमा यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, व्यवस्थापिका संसद बैठकमा सांसद एवं ग्यालेक्सी पब्लिक स्कुलकी सञ्चालक गीता राणा संसद बैठकमा नै आफ्नो स्कुलको व्यक्तिगत काम गरिरहेको बारे हामीले रिपोर्टिङ गर्यौं। हामीले संसदमा किन व्यक्तिगत काम गर्नुभएको भनी राणालाई सोध्यौं पनि, तर उहाँले आफूले समयको सदुपयोग गरेको बताउनुभयो। राणालाई संसद बैठकमा के गर्न हुन्छ के गर्न हुँदैन त्यसको सामान्य ज्ञान समेत नरहेको भनेर धेरै टीका टिप्पणीहरू भए। कार्यक्रम हेरेपछि हाम्रा लगभग 99% दर्शकहरूले राणाको आलोचना पनि गरे। यो हेर्नुहोस्।
कार्यक्रमको यसअघिको अङ्कमा हामीले फोरम लोकतान्त्रिककी सांसद एवं ग्यालेक्सी पब्लिक स्कुलकी सञ्चालक गीता राणा संसदको बैठकमा स्कुलको काम गर्दै गरेको रिपोर्ट प्रसारण गर्यौं। त्यस विषयमा हामीले लाइभ कार्यक्रममा सांसद राणासँग कुरा पनि गर्यौं। राणाले आफूले आफ्नो समयको सदुपयोग गरेको भन्दै सधैँ त्यस्तो गर्ने बताए।
कसैले एउटै मात्रै काम मात्रै गर्नु सक्छ, कसैमा एकैचोटि दुई तिनवटा काम गर्ने क्यापेसिटी पनि होला त। भनेपछि मैले आफ्नो ड्युटी पुरा गरेको छु होइन। यदि मैले दुई चारवटा काम गर्नु सक्छु भनेपछि त्यसले के फरक पर्छ त?
उक्त कार्यक्रम हेरेपछि हाम्रा धेरै धेरै दर्शकहरूले राणालाई जिम्मेवार बन्ने सुझाव समेत दिए। संसद बैठकमा के गर्न हुन्छ र के गर्नु हुँदैन भनी सामान्य ज्ञान समेत नभएको भन्दै सबै दर्शकहरूले उनको आलोचना मात्र गरे।
राणाले संसद नियमावली समेत नपढेको स्पष्ट हुन्छ, तर दर्शकहरूको चर्को आलोचनापछि हामीले पुनः उहाँलाई सम्पर्क गर्ने कोसिस गर्यौं र कुराकानीको क्रमलाई अगाडि बढाउने पनि कोसिस गरेका छौँ। केही बेरमा सायद हाम्रो सम्पर्क स्थापित पनि हुनेछ। तर त्योभन्दा पहिला के गीता राणाले सही गर्नुभएको हो के संसद बैठकमा जे पनि गर्न मिल्छ? हामीले यस विषयमा संसद सचिवालयका प्रवक्ता भरत गौतमसँग पनि कुराकानी गर्यौं। संसद बैठकमा सांसद गीता राणा आफ्नो स्कुलको काममा व्यस्त रहेको फोटो सहित नयाँ पत्रिका दैनिकले समाचार छापेको थियो। हामीले पनि त्यो देखायौं, तर पनि प्रवक्ता गौतमलाई यो विषयमा जानकारी भने रहेनछ। यहाँसम्म कि प्रवक्ता ज्यू आफैलाई थाहा रहेनछ संसदमा के के गर्नुहुन्छ के के गर्नुहुन्न भनी। यो सुन्नुहोस्। जुन चर्चा चल्यो, उहाँले आफ्नो पर्सनल काम भनौँ न संसदमा गर्नुभएको तस्बिरहरू आयो, मिडियामा आयो, यो बारेमा थाहा पाउनु भएको छ कि छैन?
अहिले मलाई त्यस्तो जानकारी छैन सर। यसमा त पत्र पत्रिकामा आउने कुरा एउटा भयो, उहाँको चाहिँ नि अब अरू आधिकारिक रूपमा हामीलाई एउटा कुरा हामीले के बुझ्नुपर्छ भने अब संसद सचिवालय कुनै यो रेगुलेटिभ अर्गनाइजेसन होइन, होइन?
हजुर
सचिवालय मनोरमान्यजीहरूको हकमा हामी एउटा स्टेट गर्ने, एउटा भनौँ न सहजीकरण गर्ने सचिवालय हो।
हजुर।
र हामी रेगुलेटिभको हिसाबले हामीले कुनै पनि कुराहरू गर्दैनौँ।
जसरी जीवनले केही पनि मतलब हुँदैन, यसको मतलब
सचिवालय आफैमा त्यस्तो छैन, होइन।
प्रवक्ता गौतमको जवाब चित्त नबुझेपछि हामीले लामो समय संसदमा रहनुभएका पूर्व सचिव मुकुन्द शर्मालाई सोध्यौं, संसदमा जे पनि गर्न पाइन्छ? उहाँले संसद नियमावलीले स्पष्ट रूपमा पत्रिका र मोबाइल शुद्ध चलाउन नमिल्ने व्यवस्था भएको स्पष्ट पार्नुभयो। यो हेर्नुहोस्।
होइन, त्यो चाहिँ यसो हो नि त, जस्तो कस्तो हो भने तपाईँले चाहिँ हाम्रो नियमावली, त्यो संसदको नियमावलीलाई हेर्नुभयो भने
हजुर
कुनै पनि छलफलको क्रममा त्यहाँ पत्र पत्रिका लगायत कुनै पनि कुरा पढ्न पाइन्न भन्ने कुरा लेखेको छ, होइन?
हजुर हजुर
मोबाइल चलाउन पाइन्न भन्ने कुरा लेखेको छ।
हजुर।
अब सबै त्यो ए टु जेड त्यहाँ चाहिँ त्यो कुरा गर्न पाइने, त्यो कुरा गर्न नपाइने भन्ने कुरा त लेखेर सम्भव हुने कुरा पनि भएन, होइन?
भएन हो।
अब जुन कामको लागि जो प्रतिनिधि भएर गएको छ उसले त्यो काम चाहिँ त्यहाँ बसेर गर्नु पर्यो।
हजुर हजुर
त्यसको सट्टा अर्को एक्स्ट्रा काम गर्ने कुरा भएन। त्यसलाई रेगुलेट गर्ने बढीको कुरा गर्दा तपाईँले नियमावली हेर्नुभयो भने आचार समिति भन्ने एउटा आचार समिति छ, होइन?
हजुर हजुर।
तर त्यो आचार समिति अहिलेसम्म गठन भएको छैन।
दर्शक महानुभावहरू, संसद बैठक एउटा मर्यादित ठाउँ हो, सबैलाई थाहा भएको र थाहा हुनुपर्ने विषय हो। संसद जनताका लागि नीति नियम र कानुन बनाउने थलो हो। त्यहाँ आम नागरिकसँग सरोकार राख्ने हरेक विषयमा बहस हुन्छन्। आज हामीले यस विषयमा थप कुराकानी गर्न, यसभन्दा अगाडि भएको कुराकानीलाई अझै थप जानकारी त्यसमाथि पनि अरू केही जानकारी छ कि भन्नका लागि यतिखेर हामीसँग सम्पर्कमा हुनुहुन्छ सांसद गीता राणा। म्याम नमस्ते, स्वागत छ यहाँलाई।
ए नमस्ते हजुर।
म्याम, फेरि पनि एउटै विषयमा हामीले कुराकानी गर्नुपर्ने भयो। अस्ति तपाईँले जुन स्टेटमेन्ट दिनुभयो, यो जुन मैले संसदमा गरिरहेको छु, कोही कोही मान्छेहरू काम गर्ने आफ्नो तरिका हुन्छ भनेर भन्नुभयो, त्यसलाई अधिकांश मेरो विचारमा 99.9% हाम्रा दर्शकहरूले मन पराउनु भएन। आफ्नो त्यो भनाइलाई एकचोटि रिभ्यू गर्न चाहनुहुन्छ, चेन्ज गर्न चाहनुहुन्छ?
त्यो जस्तो अब भनौँ न, त्यसलाई के कहाँबाट सुरु गर्ने भने जुन 12 गतेको दिनमा होइन कार्यसूचीमा संविधान संशोधन दोस्रो बारेमा प्रस्ताव आयो, त्यसमाथि छलफल गर्नुपर्ने।
हजुर हजुर
अब त्यो छलफल गर्दाखेरि हाम्रो दलबाट चाहिँ त्यो मैले बोल्ने भन्ने कुरा चाहिँ त्यहाँ भनियो।
हजुर हजुर
अब मैले बोल्नुपर्ने भएकोले अब त्यो बारेमा के बोल्ने भनेर त मैले त विचार गर्नु त पर्ने भयो।
हजुर
त्यो विचारहरू गर्दाखेरि त्यहाँ थुप्रै विचारहरू आउँछ होइन।
हजुर
मैले आएका विचारहरू सबै लेखिरहेको थिएँ होइन, सुनिरहेको थिएँ।
हजुर हजुर
त्यो सबै जति विचारहरू आउँदै गएको छ त्यो मैले टिप्दै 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 गएर अन्तिममा जब त्यो सम्बन्धित विषयसित के तर्क राख्नुपर्छ भन्ने कुरा आइसकेपछि त्यो आउनुलाई त मलाई टाइम लाग्छ।
हजुर।
हेर्नुहोस् है, मलाई त्यो छिटै तर्कहरू त आउँदैन, विचारहरू आउँदैन। मैले त धेरै सोच्दै लेख्दै सोच्दै लेख्दै गर्दाखेरि ती तर्कहरू आइसकेपछि त्यसलाई मैले गएर व्यक्तमा
म एकै मिनट इन्टरप्ट गरौँ म्याम, म एकै मिनट एकै सेकेन्ड इन्टरप्ट गरेँ। म अलिकति मैले विषयभन्दा अलिक पर गएँ। हामीले पर्टिकुलर के विषयमा कुरा गरिरहेछौँ भने संसदमा बसेर ग्यालेक्सी पब्लिक स्कुलको काम गरिरहनु भएको फोटो निस्केको हुनाले त्यसरी संसदमा बसेर ग्यालेक्सी पब्लिक स्कुल जुन तपाईँको प्राइभेट अर्गनाइजेसन हो त्यसको काम तपाईँले गर्नु ठिक हो कि होइन भन्दा तपाईँले गर्न सकिन्छ मिल्छ भन्नुभयो। संसद नियमावलीले के भन्दछ भने इभन पत्रिका र मोबाइल पनि चलाउन पाइँदैन, अनि तपाईँले हो के फरक पर्छ र म सक्छु गर्छु भन्नुभयो। त्यो ठिक छ? तपाईँ अझै त्यही निर्णयमा हुनुहुन्छ कि त्यसलाई सुधार्नुहुन्छ?
सुन्नु न, संसद नियमावलीले अन्य पुस्तकहरू अखबारहरू पढ्नु पाइँदैन भनेको न मैले अन्य पुस्तक पढेको छु न अखबार पढेको छु, तर म सोचिरहेको छु होइन, विचार गरिरहेको छु र त्यहाँ विचारै गर्नु पाइँदैन भनेको छैन, लेख्नु पाइँदैन भन्ने कुरा पनि छैन होइन।
हजुर हजुर। छैन, मतलब लेखिए संसद नियमावलीमा लेखिएको छैन?
राजनीति भनेको सुन्नुहोस् न हजुर,
संसद नियमावलीमा लेखिएको छैन?
संसद नियमावलीमा अखबार पढ्नु पाइँदैन होइन, अन्य पुस्तक पढ्नु पाइँदैन भनिन्छ नि त, त्यहाँ त विचारै गर्नु पाइँदैन होइन, आफ्ना विचारहरू लेख्नै पाइँदैन भन्ने त छैन। किन राजनीति भनेको नै विचारबाटै चल्ने, तर्कबाट चल्ने।
म्याम एउटा कुरा सोध्छु है त, अब फेरि सरी मैले फेरि रोक्नु पर्यो। ग्यालेक्सी पब्लिक स्कुलको काम संसदमा गर्नुभएको हो कि होइन?
हजुर, मैले विचार गर्दाखेरि जो मैले त्यो आफ्नो कार्यशैलीमा विचार गरिरहेको थिएँ। विचार गर्दाखेरि मलाई जे जे विचार आयो त्यो विचार मेरो school, सुन्नुहोस् न, no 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 no, त्यसमा त्यो मेरा विचारहरू हो।
Yes or no? Did you work for Galaxy Public School?
मेरो विचारमा मैले स्कुलका कुराहरू पनि आए, त्यो पनि लेखेँ, मकानको कुरा आए त्यो पनि लेखेँ, होइन।
तपाईँको विचारको कुरा गरिरहेको छैन ma'am, please please listen to my question. म तपाईँलाई बिन्ती गर्छु, मेरो क्वेसन सुन्नुहोस्।
अब विचार गर्नु मिल्छ नि।
त्यो दिन संसदमा तपाईँ ग्यालेक्सी पब्लिक स्कुलको काम गरिरहनु भएको जुन फोटो आयो त्यो हो कि होइन?
मैले विचार गरिरहेको छु, मैले लेखेको पनि छैन, केही गरेको छैन। विचारमा जे जे कुराहरू आयो मेरा चिन्तनमा त्यो कुराहरू लेख्दैछु। त्यो विषय सम्बन्धित विषयलाई विचार गर्दाखेरि जुन मैले विचार प्रस्तुत गर्नुपर्ने थियो।
कुन विषयलाई विचार गर्दै हुनुहुन्थ्यो म्याम? गीता म्यामसँगको सम्पर्क टुटे जस्तो लागिरहेको छ मलाई टेलिफोनमा, कुराको तालमेल मिलिरहेको छैन। हामीले सोचेका थियौँ यति धेरै मानिसहरूले यति धेरै प्रतिक्रिया दिइसकेपछि तपाईँ पक्कै पनि र हामीले खोजिदिएपछि संसद नियमावलीले के भन्दछ भनेर जानकारहरूको भनाइ तपाईँलाई सुनाइदिइसकेपछि, तपाईँलाई बताइदिइसकेपछि तपाईँले पक्कै पनि आफ्ना नागरिकहरूलाई, जो आफ्नो क्षेत्रका मानिसहरूलाई, आफ्नो पार्टीलाई जिम्मेवार भएर तपाईँले जवाफ दिनुहुनेछ भन्ने सोचेको थियौँ। तर जुन विषयमा हामीले कुरा गऱ्यौँ त्यो विषयको वरपर पनि तपाईँ आउनु भएको महसुस गर्न सकिएन गीता म्याम। यो कन्भर्सेसनलाई फेरि पनि यसको मूल्याङ्कन गर्ने जिम्मा आदरणीय दर्शक महानुभावहरूलाई हामी दिन चाहन्छौँ। हामी चाहन्छौँ हाम्रा प्रतिनिधिहरू हाम्रो प्रतिनिधित्व गर्न सक्ने क्षमता राखुन्, बस यति चाहन्छौँ। जुन क्षेत्रको तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ त्यो क्षेत्रले तपाईँबाट विकासको आशा गर्न सकोस्, त्यति थोरै आशा हामीले हाम्रा सांसदहरूबाट गर्न सकौँ। यो कार्यक्रमको, यो कुराकानीको उद्देश्य योभन्दा बढी केही पनि छैन। यो कुराकानीलाई यही समाप्त गर्न चाहन्छौँ। यो विषयमा हामी यसभन्दा बढी कुरा गर्ने पक्षमा छैनौँ। अगाडि दर्शकहरूले के भन्नुहुनेछ त्यसमा भर पर्नेछ। बसन्त पुडासैनीजी टेलिफोन लाइनमा आउनुभएको छ कलङ्कीबाट। बसन्तजी नमस्ते, स्वागत छ।
नमस्ते सर, मेरो प्रश्न चाहिँ छ होइन सर, यो कालीमाटी बजारमा चाहिँ दैनिक करोडौँ को कारोबार हुन्छ होइन, तर त्यहाँबाट कुनै पनि भ्याट बिल प्यान बिल कुनै पनि इस्यु हुँदैन, जसले गर्दा सरकारलाई चाहिँ करोडौँ लाखौँको राजस्व दैनिक गुमिरहेछ होइन।
हजुर, आफ्नो सिधा कुरा राख्न सक्नुहुन्छ बसन्तजी। हजुर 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 हजुर,
यसबारे किन प्रशासन मौन हुन्छ, किन अनुगमन गर्दैन, यति प्रश्न छ सर मेरो।
धेरै धेरै धन्यवाद। हामी यस बारेमा अर्को रिपोर्टिङ पनि गर्दैछौँ। धेरै व्यवसायहरू छन् जुन दैनिक लाखौंको व्यापार गर्दछन्, तिनले क्यालकुलेटरमा थिचेर यति भयो भनेर भन्छन् अनि ग्राहकहरूले पैसा बुझाउँछन्। हामी त्यसबारेको पनि रिपोर्टिङ गर्दैछौँ। त्यो रिपोर्टिङ गरिरहँदा तपाईँले उठाउनु भएको कालीमाटीको विषयमा पनि हामी कुराकानी गर्नेछौँ र अन्य विभिन्न ठाउँको पनि समेट्ने कोसिस गर्नेछौँ। धेरै धेरै धन्यवाद यहाँलाई। आदरणीय दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँलाई थाहै होला खानेपानीको मुहान हाम्रो कस्तो छ भनेर, र यो पानीको मुहान विशेष गरेर हामीले काठमाडौँमा आउने विभिन्न खानेपानीको मुहानहरू सफा छैनन् भन्ने बारेमा विभिन्न जानकारीहरू प्राप्त गरेका छौँ। त्यसमाथि पनि सही तरिकाले ती पानीहरूलाई प्रशोधन गर्ने जुन तौर तरिका हुन्छ त्यो पनि सही गरिएको छैन। हामीलाई बालाजु 22 धारा माथि रहेको पानी ट्याङ्कीको पानी एकदमै फोहोर भएको गुनासोको भिडियो सहित नाम नबताउने शर्तमा एकजना सर्वसाधारणले हामीलाई भिडियो पठाउनु भयो। त्यस विषयमा थप कुरा बुझ्न हामी आफै त्यहाँ पुग्यौँ। आउनुहोस् यो रिपोर्ट हेरौँ। काठमाडौँ नागार्जुनमा रहेको खानेपानी ट्याङ्की फोहोर छ भनी एकजना दर्शकले गुनासो गरे। नाम नबताउने शर्तमा उनले खानेपानी ट्याङ्कीमा आउने पानीको भिडियो पठाए। उनले पठाएको भिडियो हेरिसकेपछि हामी ट्याङ्की हेर्न त्यहाँ पुग्यौँ। बालाजु बस पार्क र त्यस आसपासका सबै क्षेत्रमा मानिसहरू यही ट्याङ्कीको पानी पिउँछन्। हामीले मूलबाट आउने पानीदेखि फिल्टर भएर पिउनलाई पठाइने पानीसम्म सबै हेऱ्यौँ। फिल्टर गरेर अनि औषधिको प्रयोगबाट पानी पिउन बनाइएको भए पनि पानी भने दूषित छ। ट्याङ्कीहरू सफा गरिएका छैनन्। पानीका ट्याङ्कीहरू खुल्लै छन्। पानीमा भ्यागुतै भ्यागुताहरू छन्। पिउन त के, नुहाउन पनि पानी योग्य देखिँदैन।
अनि हजुरको अब पानी पिउने लायकको पानी हो त हजुरको यो पिउने लायकको नभए अब कैयौँ जनताहरूले के हुन्छ?
पानी ट्याङ्कीको अवस्था हेरिसकेपछि हामी कार्यालय प्रमुख खोज्दै उहाँको क्वार्टरमा पुग्यौँ। हाम्रो जिज्ञासा थियो कार्यालय प्रमुख मुकुन्द भण्डारी र उहाँको परिवार कहाँको पानी पिउनुहुन्छ होला।
बोइल गर्छौँ, फिल्टर गर्छौँ अनि खान्छौँ।
हो, यो पानी उमालेर मात्रै पिउन योग्य हुन्छ। भण्डारीको परिवार पानीमा केमिकल हाली उमालेर फिल्टर गरेपछि मात्र प्रयोग गर्दा रहेछन्। मूल नै शुद्ध नहुँदा पानी प्रदूषित हुनु स्वाभाविक हो, तर यति धेरै फोहोर हुनु भनेको चरम लापरवाही हो। आदरणीय दर्शक महानुभावहरू, पानी जस्तो संवेदनशील विषयमा कुराकानी नगर्ने त कुरै भएन। यस विषयमा कुराकानी गर्नको निमित्त हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ केयुकेएल बालाजु साइट कार्यालयका प्रमुख मुकुन्द भण्डारी। मुकुन्द सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद रविजी,
हजुर, यो पानीको मुहानबाट आएको पानीको त एउटा कुरा हेरिहाल्यो हामीले, असाध्यै फोहोर छ, हाम्रा दर्शकले हामीलाई पठाउनु भयो। त्यसपछि तपाईँको साइटमा, हजुर तपाईँको साइटमा पनि हामी गयौँ, हामीले त्यहाँ पनि हेऱ्यौँ र त्यसपछि विभिन्न ठाउँमा अझ तपाईँ कसरी त्यो प्रशोधन हुँदो रहेछ हामी भित्रै गयौँ, भित्रै गएर पनि हेऱ्यौँ अनि तपाईँको क्वार्टरमा पनि गयौँ, तपाईँ आफै पनि त्यसमा केमिकल हालिवरी फिल्टर गरिवरी पिउनु हुँदो रहेछ।
धन्यवाद रविजी 24 न्युजलाई।
सर्वसाधारणलाई के भन्नुहुन्छ, कस्तो पानी पिलाइरहनु भएको छ तपाईँ सर्वसाधारणलाई? मुकुन्द सर, तपाईँको टेलिभिजन अफ गरिदिनु होला, तपाईँको टेलिभिजन अफ गरिदिनु होला, डिले भएर आउँछ साउन्ड। तपाईँको घरमा रहेको कोठामा भएको टेलिभिजन अफ गरिदिनु होला।
रविजी, अब हाम्रो बालाजु सिस्टम चाहिँ एकदम रविजी, अब हाम्रो बालाजु सिस्टम एकदमै पुरानो सिस्टम हो।
हजुर
यो राणाकालीन सिस्टम भनिन्छ, जसलाई हामी भीमधाराको नामले पनि परिचित। र यसमा अहिले जेनरली सर्फेसको पानी आउँदैन, किनभने अव्यवस्थित तरिकाले मुहान साइडमा धेरै घरहरू निर्माण भइसकेका छन् र प्रायः सर्फेसको पानी त्यतैतिर कन्ज्युम हुन्छ।
हजुर हजुर
र अहिले हामीले बालाजु सिस्टममा जेनरली MK1 देखि MK7 सम्म यो डिप बोरिङको पानी कलेक्सन गरेर फर्कुलेटर प्लस सेडिमेन्टेसन अनि फिल्ट्रेसन, क्लोरिनेसन र रिजर्भायरमा कलेक्सन गरेर हामीले पब्लिकहरूलाई चाहिँ त्यो पानी वितरण गरिराखेका छौँ।
हजुर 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 हजुर
र अहिले जुन मिडियामा आयो जस्तो जेनरली फेरि अब सर्फेसको पानीभन्दा अब डिप बोरिङको पानीमा स्लजहरू, मेटेरियलहरू अलि हेभी खाले हुन्छ, त्यसले गर्दाखेरि पनि फोहोर देखिएको।
हजुर हजुर
हामी फ्रिक्वेन्टली जस्तो डे टु डे नै हामी सफा गर्छौँ।
हजुर
त्यसपछि त्यो पानीलाई के सेडिमेन्ट ट्याङ्कमा सफा गरिसकेपछि त्यो पानी चाहिँ फिल्टरमा जान्छ। त्यसपछि फिल्टरपछि हामीले त्यही पानीलाई क्लोरिनेसन गरेर अनि रिजर्भायर पठाएर पब्लिकलाई सप्लाई गर्छौँ।
हजुर
र मलाई लाग्छ जस्तो अहिले हामीले जे कुरा देखिरहेका छौँ, जे कुराहरू भइरहेका छौँ, अब त्यही पानी हामीले अहिले पनि उपयोग गरिरहेका छौँ।
हजुर
म यहीँ बस्छु कम्तीमा जस्तो अब 15-20 वर्ष 18 वर्षदेखि म निरन्तर रूपमा हामी यहीँ बसिरहेका छौँ।
हजुर हजुर।
हामीले त्यही पानी नै युज गरिरहेका छौँ। त्यो पोल्युटेड होइन, त्यसलाई पोल्युटेड नै हामीले त्यसलाई चाहिँ रिफाइन गरेर पठाइरहेका छौँ।
अब ठिक छ, ठिक छ सर। जस्तो पानी सर्वसाधारणले पाइरहेका छन्, जस्तो हामीले देख्यौँ त्यो दृश्य र तपाईँले जुन सिस्टम इन्टर्नल्ली सिस्टम जो फिल्टरेसन भएर तपाईँकोमा अन्तिम जुन पानी आउँछ त्यसको मतलब के त्यो पानी पिउन लायक छ अथवा एकदम, किनभने तपाईँले भन्नुभएको यो कुरा हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ, यदि त्यो पानी पिउन लायक छैन भने हामी तपाईँभन्दा माथिल्लो निकायमा पनि सँगै मिलेर कुराकानी गर्न सक्छौँ, तर तपाईँले टेलिभिजनबाट भनिरहनु भएको छ त्यही पानी हामी पिउँछौँ, म त्यही पानी पिइरहेको छु, सर्वसाधारण मानिस त्यो पानी पिउन सक्छन् भनिरहनु भएको छ। कृपया यसलाई एकचोटि फेरि भेरिफाई गरेर भन्नुहोस् न। हो?
होइन, हेर्दाखेरि जेनरली जस्तो सतहगत रूपमा हेर्दाखेरि अब नराम्रो देखिन्छ, नराम्रो देखिया छ होइन, तर त्यही पानी जस्तो फिल्ट्रेसन अनि प्लस क्लोरिनेसन भएर हामीले रिजर्भरमा कलेक्सन गरेर सप्लाई गर्ने हो।
हजुर हजुर हजुर
यद्यपि हामी मात्रै होइन, जस्तो अहिले तपाईँहरूले पनि देख्नुभयो होला, जस्तो अहिले मेलम्चीको ठुलो रिजर्भर ट्याङ्की यहाँ बालाजीमा बनिरहेको छ, करिब करिब सिद्धिसकेको अवस्था छ र कामदारहरू यहाँ थुप्रै छन्।
हजुर हजुर हजुर।
कामदारसँग पनि तपाईँहरूले पनि आएर सोद्धाखेरि हुन्छ, सबै कामदारले त्यही पानी युज गरिरहेका छन्।
भनेपछि त्यो पानीलाई फेरि उमाल्नु पर्ने एउटा भनिन्छ नि केमिकल, फेरि केमिकल हालेर तपाईँकै घरमा तपाईँकै श्रीमतीले बताउनु भएको छ म यसपछि केमिकल युज गर्छु अनि त्यसपछि उमालेर पिउँछु भनेर भन्नुभएको छ है हामीलाई।
होइन, जेनमा
फेरि त्यो पनि भन्न नबिर्सनुहोस् तपाईँ।
हजुर, त्यो त हामीहरूले अब त्यो क्लोरिन प्लस उमाल्दाखेरि बेटर हो होइन, तर त्यत्तिकै
हजुर
जस्तो अहिले फेरि हाम्रो कारण मात्रै हुनसक्छ कि अब
हजुर, हस्, यो I think हामीले लगभग बुझे जस्तो लाग्यो। अलिकति यो कुरा सुन्नमा क्लियरिटी नभएका कारणले म यो कुराकानीलाई यहीँ अन्त्य गर्दछु र यो हाम्रो कुराकानीको एउटा जस्ट के भन्न चाहन्छु भने त्यो पानीलाई तपाईँले क्लोरिन हालेर उमालेर मात्र पिउनु होला भन्ने सन्देश हामी दिन चाहन्छौँ। हामी फेरि एकपटक यसलाई भेरिफाई गर्नेछौँ र अनि मात्र यो पानीलाई का बारेमा हामी भन्न सक्षम हुनेछौँ। दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर स्काइपमा महेश दाहालजी आउनुभएको छ। महेश विराटनगरबाट। महेशजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
हजुर, आफ्नो सिधा कुरा राख्न सक्नुहुनेछ, विराटनगरबाट आउनुभएको रहेछ। हजुर
हजुर, मेरो सिधा सिधा कुरा चाहिँ के छ भने कि जस्तो यो सुबिसुहरू नेट कम्पनी जति भयो नि, यिनीहरूले फाइबर दिन्छु भन्छन्, सम्पर्क गर्न खोज्दाखेरि चाहिँ तार छैन हामीसँग भन्ने खालको कुरा गर्छन् कि त्यो त हामीसँग सरकारको कुरा भएन नि, उनीहरूले हामीसँग मासिक रूपमा पैसा उठाइसकेपछि अनि बेला बेलामा एकदम सर्भर गइराख्ने डिस्टर्ब आउँछ।
हजुर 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 हजुर
अनि उनीहरूले जस्तो सपोज 768 kbps 1 Mbps भन्छ भनेर स्पिड भनेका हुन्छन् होइन, अनि पछि बुझ्दाखेरि डिभाइडेड बाई 8 भनेर भन्छन् क्या।
हजुर
त त्यो उनीहरूले किन सिधै रूपमा भन्दैनन् कि हामीसँग यतिको स्पिड हुन्छ, डाउनलोडिङ यति, अपलोडिङ यति भनेर।
हजुर हजुर
त्यो एउटा मेरो समस्या भयो। दुई नम्बर समस्या भनेको यो बाटो विराटनगरको यो जुन अफिसदेखिको यताको बाटो हेर्नुहुन्छ सबैतिर धुलै धुलामै छ के।
हजुर
हजुर, त्यो अवस्था पनि बढी लेबर लगाएर पनि छिटो गर्न सकिन्थ्यो नि त्यो काम भन्न खोजेको। धेरै अगाडिदेखि यो काम सुरु भइरहेको छ र अहिलेसम्म पनि सम्पन्न भएको छैन।
हजुर
र यो जुन तपाईँको यो एप्लिकेसन आएको छ, यो सडक विभागले एउटा राखेको फोटो हालेर त्यहाँ सरोकारवालाहरूसँग पुग्छ भन्ने खालको त्यो एप्लिकेसन छ, तर उहाँहरूले वास्तै गर्नुहुन्न, त्यो एप्लिकेसनको रेस्पोन्स नै आउँदैन।
हजुर। हस्, तपाईँको विषय तिनवटै विषय हामीले लियौँ।
हजुर।
म धन्यवाद दिन चाहन्छु र विशेष गरेर यो इन्टरनेट प्रोभाइडरको विषयमा धेरै कुराहरू आएको छ। यो प्राइभेट सेक्टरले बढी गरिरहेको, प्राइभेट सेक्टरको बारेमा बढी प्रश्नहरू आएको हुनाले प्राइभेट सेक्टरले आफ्नो ग्राहकहरू गुमाउने डर अलि बढी राख्नु पर्दछ भन्ने ठान्दछौँ हामी। त्यसकारणले प्राइभेट सेक्टरका जति पनि इन्टरनेट प्रोभाइडरहरूलाई हामी यहीँबाट भन्न चाहन्छौँ, हामी यस विषयमा रिपोर्टिङ गर्न चाहन्छौँ, तर तपाईँहरूले आफ्नो सेवा सुविधा राम्रो बनाउनु भएन भने तपाईँले आफ्नो कस्टमर लुज गर्नुहुनेछ। हामीलाई विश्वास छ तपाईँहरू त्यसो गर्नुहुने छैन। र अन्य विषयमा, धुलोका विषयमा अहिले काठमाडौँवासीलाई के भन्नुहुन्छ र काठमाडौँवासी जुन धुलो भोगिरहेका छन् अहिले यतिखेर, सायद कम्पेरिटिभली विराटनगरमा अलिक कम छ कि भन्ने अनुमान छ मेरो, तर त्यसबारेमा पनि हामी कुराकानी गर्नेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर बेला भएको छ एउटा विश्रामको। विश्रामपछि हामी प्रस्तुत हुन्छौँ कार्यक्रम सीधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विश्रामपछि यहाँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम सीधा कुरा जनतासँगमा। कार्यक्रममा सहभागी हुनको लागि हाम्रो स्टुडियोको टोल फ्री नम्बर 1660 011 24 24 मा फोन गर्न सक्नुहुनेछ भने हाम्रो स्काइप आइडी सीधा कुरा जनतासँग 24 मार्फत पनि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ। विविध विषयहरू प्रस्तुत गर्ने क्रममा अर्को विषय भनिरहेको छ विद्यार्थी राजनीतिको विषयमा। राजनीतिमा सबैको चासो हुनु स्वाभाविक हो, तर विद्यमान राजनीतिमा भएका समस्या समाधान गरेर राजनीतिलाई नयाँ बाटोमा लैजानका लागि हो भने राजनीतिको जरुरत छ। तर आफ्नो माउ पार्टीको पिछलगु मात्र भएर परम्परा कालदेखि चल्दै आएको विद्यार्थी राजनीतिको संस्कारलाई नै निरन्तरता दिन भने विद्यार्थी राजनीति चाहिएको छैन भनेर धेरैले भनिरहेका छन्। त्यसमाथि जुन किसिमको झडप, जुन किसिमको बन्द हडताल तोडफोडको रूपमा विद्यार्थी राजनीति अगाडि बढेको छ र जुन हिंसा, द्वन्द्व र आतंक मचाएर विद्यार्थी चुनावहरू भइरहेका छन्, यस्तो राजनीतिबाट धेरै मानिसहरू आक्रान्त भएका छन्। आउनुहोस्, यो बारेको एउटा सानो रिपोर्ट हेरौँ अनि कुराकानी गरौँ।
त्रिभुवन विश्वविद्यालयले मनोनयन दर्ता भएका क्याम्पसमा मात्र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउने भएको छ। सोमबारसम्म मनोनयन दर्ता भएका मुलुकभरका 25वटा क्याम्पसमा त्रिवीले तोकेकै समयमा चुनाव गराउने भएको छ। हाम्रा धेरैभन्दा धेरै दर्शकहरूले स्वबीय निर्वाचन र विद्यार्थी राजनीतिका विषयमा जिज्ञासा राखेका छन्। मुलुकभरका 60वटा क्याम्पस मध्ये 25वटामा मात्र मनोनयन दर्ता भएको त्रिवीले जनाएको छ। फागुन 14 गतेका लागि तोकिएको स्वबीय निर्वाचनको मिति फागुन 18 गतेलाई सारिए पनि सबै क्याम्पसमा निर्वाचनको वातावरण बन्न सकेको छैन। स्वबीय निर्वाचनका लागि मनोनयन दर्ता गर्ने दिन फागुन 14 गतेदेखि विभिन्न क्याम्पसहरूमा विभिन्न विद्यार्थी संगठनहरूले तालाबन्दी गरेका छन्। मुख्य गरी अधिकांश क्याम्पसहरूमा विप्लव निकट अखिल क्रान्तिकारी, वैद्य निकट अखिल क्रान्तिकारी नेपाल विद्यार्थी संघ र नयाँ शक्ति निकट विद्यार्थी संगठनले तालाबन्दी गरेका छन्। केही क्याम्पसहरूमा एमाले निकट अनेरा स्वबीयुले तालाबन्दी गरेको छ र तालाबन्दीको मुख्य कारण फर्जी विद्यार्थी भर्ना भनिएको छ। विद्यार्थी संगठनहरूले फर्जी विद्यार्थी भर्ना भने पनि खासमा विभिन्न संगठनहरूले आफू हार्ने स्थितिमा निर्वाचनमा जान चाहिरहेका छन्। जुन जुन क्याम्पसमा आफ्नो संगठन कमजोर छ ती क्याम्पसहरूमा विद्यार्थी संगठनले भाँजो हालिरहेका छन्। कंग्रेस भातृ संगठन नेवी संघ र नेकपा माओवादी नेत्र विक्रम चन्द निकट विद्यार्थी संगठनको ताला।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा सोभियो निर्वाचन र विद्यार्थी राजनीतिका विषयमा कुरा गर्न हामीले सम्पर्क गरेका छौँ सबैभन्दा ठुलो राजनीतिक दलको भातृ संगठन नेपाल विद्यार्थी संघका अध्यक्ष नयन सिंह महरज्यूलाई। महरज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो विद्यार्थी राजनीतिमा जुन किसिमको उद्दण्डता देखिएको छ त्यसमा तपाईँ एउटा भनौँ न सबभन्दा ठुलो दलको भातृ संगठन भएका हिसाबले तपाईँलाई कस्तो महसुस हुन्छ?
मैले तपाईँको रिपोर्ट सुने, पहिले त रिपोर्ट नै गलत छ।
हजुर, के गलत छ सर?
तपाईँको रिपोर्टमा नेपाल विद्यार्थी सङ्घ अनि त्यसपछि अरू सङ्गठनहरूको केही मात्रामा र कुनै सङ्गठनको नाउँ पनि लिएको छैन। रिपोर्टरले अब नबुझेर हो वा न उहाँसँग कुनै इन्फर्मेसन नआएर हो अथवा कुनै बाइसनेस भएर हो, मलाई विश्वास छ त्यो रिपोर्ट करेक्सन गरेर आज आधारभूत रूपमा जे सत्य छ त्यही कुरा आउनेछ।
अब ठिक छ सर, यसो गर तपाईँले भनिदिनुहोस् न के के चिज छुट्यो।
र अर्को कुरा
अहिले यो रिपोर्ट अलिकति लामो भएर हामीले काट्यौँ किनभने तपाईँ यति व्यस्त हुनुहुन्छ, हामीले दुईचोटि तपाईँसँग कुरा गर्न खोज्यौँ, तपाईँलाई होल्ड गराउँदा फोन काटिएला भन्ने डरले अलिकति रिपोर्ट काटेको जरुर हौँ। कस कसको नाम छुट्यो सरले भनिदिनुहोस्, केही फरक पर्दैन।
होइन, मैले अब म त्यस्तो यो फेरि हाम्रो आचार संहिता बनाएका छौँ, हामीले कोड अफ कन्डक्ट बनाएका छौँ।
हजुर
यस कारणले अझै पनि परिस्थितिलाई आफ्नो नियन्त्रणमा राखेर स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न गर्नुपर्ने दायित्व हाम्रो काँधमा नै छ।
हजुर
र मैले बारम्बार भन्दै गरेको छु, नेपाल विद्यार्थी सङ्घ जसको आन्दोलन जसले स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई हरेक एक एक वर्षमा सम्पन्न गर्नका लागि वैधानिक व्यवस्था गर्नुपर्छ भनेर 36-37 सालमा राजाको तत्कालीन पञ्चायती शासनलाई सिंहासनलाई नै हल्लाउने गरी आन्दोलन गर्यो र आजको अवस्थासम्म आइपुग्यो। र यो बीचमा केही मण्डलीय प्रवृत्ति मण्डलीहरूका कारणले पनि हाम्रा नेवी सङ्घका अग्रजहरूलाई कुटाइ खाने र नियमित रूपले प्रक्रिया अगाडि नबढ्ने, स्वतन्त्र विद्यार्थी युनियनको चुनाव समय समयमा नहुने जस्ता प्रक्रियाहरू हुँदै आए। पछिल्लो पटक उग्र वामपन्थी भड्काउवादले पनि विद्यार्थी युनियनको चुनावमा प्रभाव पारेको छ। विशेष गरी प्रजातन्त्रवादी युवाहरू जन्माउने र देशको समृद्धिका लागि चाहिने दक्ष पावरको लिडरसिप नेतृत्व विकासको लागि एउटा ट्रेनिङ इन्स्टिट्युट जस्तै बनेको स्वतन्त्र विद्यार्थी युनियन प्रजातन्त्रवादी प्रजातान्त्रिक विरुद्धमा ऐक्यबद्धता जनाउनेहरू, त्यसको विरुद्धमा जमघट गर्नेहरूले यो स्वतन्त्र विद्यार्थी युनियनको अस्तित्व बाहिर हामी मान्छौँ भनेपछि भित्रबाट स्वीकार गरेको अवस्था छैन।
हजुर
त्यस कारणले हरेक ठाउँमा कुनै न कुनै रूपमा तालाबन्दी गर्ने, काहीँ विभिन्न किसिमका मागहरू राख्ने, केही न केही विज्ञप्ति निकालेर असहयोग गर्ने जस्ता कुराहरू लिएर नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा स्थापित भएको स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई आज अलिकति समस्यामा पार्ने, एउटा यसलाई यसको साखलाई नै नजोगिने गरी यसलाई धरापमा पार्ने प्रयत्न सबैतर्फबाट भएको छ।
हजुर, ठिक छ
यसका विषयमा हामीले आफ्नो तर्फबाट अझै पनि परिस्थितिलाई नियन्त्रण बनाइराख्नका लागि देशभरका युवा विद्यार्थी साथीहरूलाई अनुरोध गरेका छौँ।
ठिक छ
भोलि व्यापक रूपले मतदान हुँदैछ।
सर, ठिक छ। मैले एकछिन रोकेँ, तपाईँलाई। ठिक छ, तपाईँले गर्नुपर्ने कोसिस गर्नुभएको छ भनेको छ, देखिएको छैन, जताततै तोडफोडका घटनाहरू भएका छन्, अप्रिय घटनाहरू। अब एकचोटि समग्र विद्यार्थी राजनीतिलाई अलिकति कुराकानी गरौँ। विद्यार्थी राजनीतिमा तपाईँका जुन जो पनि, तपाईँको मात्र होइन, सबै जो माउ पार्टी, जुन प्रमुख पार्टीका अधिकांश नेताहरूका छोराछोरीहरू त संलग्न हुनुहुन्न, उहाँका छोराछोरीहरू अरू नै देशमा गएर विद्यार्थी बन्नुभएको छ। अनि तपाईँलाई उदाहरण दिन्छु, माधव नेपालका छोरा अस्ट्रेलियामा, रामचन्द्र पौडेलका छोरा बेलायत, त्यसै गरी झलनाथजीका छोरा अमेरिका, प्रकाश मानसिंहका अस्ट्रेलिया, कृष्ण प्रसाद सिटौला, विमेन्द्र निधि, विजय कुमार कक्षीदार, यी जति पनि नेताहरू छन् सबैका छोराछोरीहरू विदेशमा छन्। यदि विद्यार्थी राजनीतिले साँच्चै नै परिवर्तन दिने, विद्यार्थी राजनीतिले ठुलो महत्त्व राख्ने हो भने यी नेताहरू आफ्ना छोराछोरी विदेश किन पठाउँछन् होला? एकचोटि सोच्ने बेला भएन र?
स्वाभाविक रूपले मैले भन्नुपर्दाखेरि मान्छेको व्यक्तिगत अधिकारका कुरालाई मैले धेरै त्यसलाई व्याख्या गरिनँ। मान्छेले सुन्नुहोस् न, मान्छेले उसको छोराछोरी उसको बुवाको कारणले उसको मानव अधिकारमाथि धावा बोल्नुपर्छ भन्ने कुराका प्रति त म सचेत नै छु।
तर अलमोस्ट हरेक नेताको व्यक्ति कुरा छ यहाँ
उसले कहाँ पढ्ने के गर्ने भन्ने उसको अधिकार उसँग सुरक्षित छ। तर तपाईँले भने अहिले राजनीति मात्रै होइन, विशिष्ट श्रेणीका कर्मचारीहरूदेखि लिएर राजनीतिक गर्ने सबैका ठुल्ठुला जो जति सम्पन्नता आफूलाई भन्छ ती सबैका छोराछोरी विदेशमा छन् र देशमा खालि उहाँहरू आफू मात्रै हुनुहुन्छ।
छन्।
त्यस कारणले पनि यो समस्या आएको छ।
हजुर
यहाँको कुराको प्रति मैले नाइनास्ती गरिनँ, तर मैले फेरि यसलाई धेरै कोताल्न पनि चाहेन।
हजुर
तर पनि जे जति छ नेपालमा, जे जति बसेका छौँ, जे जति हाम्रो परिस्थिति यहाँ बसेका छौँ, हामीले आफैले मेहनत गरेका छौँ, तपाईँ हामी आफैले देश निर्माण गर्ने एउटा प्रयत्न गरेका छौँ।
हजुर
कति सकेका छौँ, कति सकेका छैनौँ, तपाईँ हामीले आफ्नो कुरा आफैसँग छ। तर पनि विभिन्न बहानामा जसरी स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई प्रभावित पार्न खोजिएको छ, चौतर्फीबाट पछिल्लो पटक राज संस्थाको सान्दर्भिकता देखेर राज संस्था पुनरावृत्ति हुनुपर्छ भन्ने एक खाले गतिविधि अगाडि बढेको, एक खाले गतिविधि संविधान नै मान्दैन भन्ने र अर्को राज्यसँग एकदम विद्रोह गर्नुपर्छ भन्ने शक्तिहरू, तीन चारवटा शक्तिहरूका बिचमा अलिकति सामञ्जस्यका केही वातावरण हुन् कि भन्ने पनि शङ्का पेरोलेको छ।
हजुर हजुर। सर, त्योभन्दा पनि एउटा सर मैले
यद्यपि म यहाँलाई भन्दैछु, यद्यपि यसको कारण
होइन, तपाईँले एकदम लामो गरी कसरी भनिरहनु भएको छ भने अरू पार्टीहरूलाई जसरी तपाईँले आलोचना गरिरहनु भएको छ, आफ्नो पार्टीले गरेका कमीलाई एकचोटि पनि भन्नु भएन। मैले सरलाई अगाडि पनि भन्न दिएँ, तपाईँले अरू सबैलाई भन्नुभयो। मैले रिपोर्टमा केही नामहरू छुटाउँदा तपाईँले मलाई भन्नुभयो, तपाईँले छुटाउनु भयो, तपाईँले अरू सबै पार्टीलाई नराम्रो भन्नुभयो, आफ्नोलाई केही पनि भन्नु भएन।
होइन, म त्यस्तो भनेको छैन, म भन्दैछु
तपाईँसँग सम्बन्धित सङ्गठनले केही पनि नराम्रो काम गरेकै छैन।
होइन, त्यस्तो होइन। मैले भन्दैछु, मैले भने यी जम्मै हुँदा पनि यसको मूल कारकका रूपमा मतियारका रूपमा जो अहिले नेपाली राजनीतिमा छन् र केही नेवी सङ्घको पनि अनुशासन को मापदण्डभित्र नबस्ने अनुशासनहीनहरूको जमातले यो परिस्थितिमा काहीँ न काहीँ पुर्याएको हो।
हजुर हजुर, ठिक छ।
तर यहाँलाई मैले अनुरोध गरेँ, कतिपय एक महिना अगाडि उनीहरूको हदबन्दीका कारणले नेपालका केही साथीहरूले व्यक्तिगत र सामूहिक स्वार्थका लागि केही आन्दोलन गरेका पार्टीका नेताहरू लिडरसिपले जस्तो
हजुर, अलिकति सुन्नमा कठिनाइ आयो र समयले पनि अलिकति बिदा माग्यो। म अझै तपाईँसँग हाम्रो अर्को कार्यक्रममा अझ बृहत बहस गर्नेछ। यो विषय अलिकति लामो विषय जस्तो महसुस भयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विश्वास छ कुरा गर्दा गर्दै काट्यो भन्नुहुने छैन तपाईँले, समयको पाबन्दी र अलिकति सुन्नमा आएको कठिनाइले गर्दाखेरि। र अब अर्को एउटा विषय समयले साथ दिने सम्भावना अलिकति देखिएको छ। आदरणीय दर्शक महानुभावहरू, शिक्षा क्षेत्रमा हुने गरेका गलत क्रियाकलाप र गतिविधिलाई हाम्रो कार्यक्रमले सर्वाधिक चासोको रूपमा हेर्ने गरेको छ। देशका कर्णधारहरू उत्पादन गर्ने शैक्षिक संस्थाहरूमा खेलवाड गर्ने कोसिस कसैले नगरोस् भन्ने कुरामा हामी सचेत छौँ। बर्दिया जिल्लाका जिल्ला शिक्षा अधिकारीसँग हामी कुराकानी गर्दैछौँ। विशेष गरेर बर्दिया जिल्लामा 43वटा स्कुलहरू आइतबार बन्द गराइए र ती स्कुलहरू किन बन्द गराइए भन्ने कारण खोज्दा हामीले पत्ता लगाउन सकेनौँ। हामी यो रिपोर्ट बजाउँछौँ र त्यसपछि हामी कुराकानी गर्नेछौँ, कोसिस गर्नेछौँ। बर्दिया जिल्लाका जिल्ला शिक्षा अधिकारी दमन सिंह चौधरीसँग आउनुहोस्, यो रिपोर्ट हेरौँ।
बर्दिया जिल्लाको सदरमुकाम गुलरिया अन्तर्गत पर्ने गुलरिया स्रोत केन्द्रका करिब 28 विद्यालयहरू आइतबार पूर्ण रूपमा बन्द भए। स्कुलहरू किन बन्द भए भन्दै खोज्न जाँदा गुलरिया स्रोत केन्द्रका कर्मचारीहरू आफै अलमल्ल थिए। सरकारी नियम अनुसार वर्षभरिमा 5 दिन विद्यालयले आफू खुसी विद्यालय बन्द गर्न पाउँछ, जसलाई स्थानीय विदाको संज्ञा दिने गरिन्छ। तर विद्यालय बन्द गर्न विद्यालय व्यवस्थापन समितिको निर्णय आवश्यक पर्छ र जिल्ला शिक्षा अधिकारीलाई जानकारी गराउनु पनि पर्छ, तर कसैले पनि त्यो गरेको देखिँदैन। अहिले गुलेरिया स्रोत केन्द्र अन्तर्गत प्राथमिक विद्यालय 32, निम्न माध्यमिक विद्यालय 8 र माध्यमिक विद्यालय 3 वटा रहेका छन्।
आदरणीय दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्नलाई हामीसँग अलिकति समय छैन, तर हामीलाई थाहा छ यो विद्यालयले 5 दिन आफ्नो स्थानीय कारणले बन्द गर्न पाउँछ र त्यसका लागि भने व्यवस्थापन समितिको निर्णय पनि हुनुपर्दछ, शिक्षा कार्यालयलाई जानकारी गराएको हुनुपर्छ र स्रोत केन्द्रका स्रोत व्यक्तिलाई जानकारी गराएको हुनुपर्दछ। यी विद्यालयहरूले यी तिनैवटा काम गराएका छैनन्, केही विद्यालयहरूले मात्र गराएका छन्। हामी फलोअप गर्नेछौँ। यसरी शिक्षण संस्थाहरू बन्द गराइएको छ। शुक्रबार बन्द, शनिबार बन्द र सोमबार पनि बन्द भएका कारणले बिचमा आइतबार किन खोल्नु पर्यो भनेर आफ्नै निर्णयले जसरी स्कुल बन्द गराउनु भएको छ, यो कदापि मान्य छैन। हामीलाई यसको कारण तपाईँले अर्को कार्यक्रममा दिनुहुनेछ। हामी जिल्ला शिक्षा अधिकारीसँगको कुराकानी लिएर आउनेछौँ। अहिलेलाई भने कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। हामीलाई हेर्दै गर्नुहोला। आदरणीय दर्शक महानुभावहरू, सम्पूर्ण युनिटका साथमा आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट दसौला जोडेर नमस्ते, रवि लामिछानेको।